कहिलेकाहीँ चाहिँ यो गर्दै लाँदा कस्तो हुन्छ भने नि मान्छेहरूलाई, अब कलाकारहरूलाई पनि गर्दा गर्दै ठुलो कर्महरू गर्नु पाएदेखि हुन्थ्यो। यो देशको कलाकार भनेको देशको गहना भनिन्छ नि त, तर बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन क्या। अब कहिलेकाहीँ चाहिँ अब गर्दा गर्दै एकदम देशको लागि के चाहियो, कता चाहियो भन्ने अब मन हुन्छ नि त। अब त्यो गर्नुको लागि अब धुर्मु सुन्तलीले अब फाउन्टेन्स गरेर सबै पैसाहरू उठाएर रङ्गशालाको खाँचो थियो, बनाउनु भयो। अब गर्दा गर्दै कति पैसाहरू पुग्दैन, मान्छेले सुरुमा वारर दिन्छ, त्यसपछि दिँदैन, मान्छेसँग नि सधैँभरि हुँदैन। त्यही भएर घाँटी हेरी हाड निल्नुपर्छ। र कहिलेकाहीँ अब आफूले मात्रै गर्नु सक्दैन, त्यो काम चाहिँ सरकारी र समाजहरूबाट मिलेर गर्नुपर्छ, एउटा सङ्गठन बनाउनुपर्छ, अब कमिटी बनाउनुपर्छ। अनि बिचमा गाह्रो हुन्छ। मान्छे फेरि कस्तो छ भने ओह्रालो लागे चाहिँ ओह्रालो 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 खेद्ने बानी छ क्या। त्यो बिचमा के भयो, कसो भयो, कति सङ्घर्ष भयो भन्ने छैन क्या। ए खायो, कसैले भन्छ जग्गा हडप्यो भन्छ, कसैले भन्छ पैसा खायो भन्छ। ओह्रालो लागे चाहिँ ओह्रालो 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 लाग्ने हुन्छ क्या मान्छेहरूले। अनि त्यो मान्छेलाई पागलधरी बनाएर डिप्रेसनमा पारेर सिद्ध्याउनु खोज्छ क्या। अब जस्तो जस्तो मान्छे त पागल डिप्रेसन भएर सुसाइड गरेर मऱ्यो। धन्न धुर्म सुन्तली चाहिँ त्यति साह्रो चाहिँ भएको छैन होइन बिचरा। त्यही पनि अब त्यत्रो हाँस्य कलाकार अब अहिले अब आफू मर्छु कि क्या हो भन्ने मान्छे आफैलाई मर्नेसम्म स्थिति भयो क्या। मान्छेहरू यस्तो हुन्छ, तर सत्यको चाहिँ विजय हुन्छ। आफू टिक्नु सक्नुपर्छ। न्यायको ढोका ढकढकाउँदा आज यो भनेको छ, भोलि यो भनेको छ, त्यो त धुर्म सुन्तली भयो। हजारौँ मान्छेलाई त्यसरी दुःख दिएको छ क्या। मान्छेहरूलाई मर्नु र बाँच्नु यसो डोरीमा झुन्ड्याएको जस्तो बनाएको छ क्या मान्छेहरूलाई। दुईवटा तराजु न्याय भन्छ, तर एउटा तराजुमा झुन्ड्याएर मान्छेलाई होइन। त्यो चाहिँ आज धुर्म सुन्तली अब बिचरा अब त्यत्रो हँसाउने कालो कला, पहिला त हामीले हेर्ने नै धुर्म सुन्तली थियो, अहिले पो हजारौँ कलाकारहरू निक्ले, पुरानो कलाकारहरू। अब कर्म राम्रो गर्नु खोज्नु भएको हो, तर अलिकति घाँटी हेरी हाड पनि निल्नुपर्छ। र अब मैले यो गर्दा पछिसम्म मान्छेहरूलाई मलाई पैसा दिन्छ दिँदैन के हो, यो मान्छे भनेको एक कोरो भेडा भन्छ नि त, भेडै हो हामी, भेडै हो। अब मेरो राशि पनि भेडा हो, मान्छे पनि, म पनि भेडा जस्तै छु होइन, अरूलाई भेडा भएको होइन, म भेडा, मान्छेहरू भेडा नै हुन्छ क्या। त्यसले ए राम्रो काम एउटा हाई गरेपछि हाई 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 गरेर अब पछि चाहिँ ल यस्तो बनाउने भयो भनेर मान्छेले देश विदेश पैसा वारारारारा पठाए है। अब गर्दा गर्दै कहाँ पुग्छ त त्यस्तो अरबौँ करोडौँ खरबको लगानीलाई आफूले मान्छेले पठाएर मात्रै गर्नु सकिन्छ भन्ने पनि हुँदैन क्या। त्यो भनेको अब एउटा बजेट नगरपालिका भयो, सरकारको रङ्गशाला जस्तो कुराहरूलाई खेलाँची कुरा पनि होइन, बच्चा भाँडाकुँडी खेल्ने जस्तो पनि होइन, त्यत्रो बनाएको छ, त्यो कति खर्च त भयो नि। मान्छेको आँखाले त देख्छ नि त त्यो। तर मान्छेहरूलाई अब त्यो अहिले चाहिँ ए कसैले भन्छ जग्गा हडप्यो भन्छ, कसैले भन्छ पैसा खायो भन्छ, ए कसैले भन्छ जग्गा किन्यो भन्छ है। मान्छे एक कोरो बनाएर मान्छेलाई पागल बनाउँछ क्या। त्यस्तो चाहिँ नहोस् होइन, सत्यको विजय होस्, नडराउनु। आफूले गल्ती गरेको छ भने कहिले जोसुकैले जे भनोस् त्यो झारपातहरूले सुन्ने, सुन्दै नसुन्ने, कमेन्ट पनि नहेर्ने नहेर्ने क्या। आफ्नो काम गर्ने हो, आफ्नो लगानी लाग्ने। एक दिन सत्यको विजय त हुन्छ हुन्छ क्या। अब सत्यको त्यत्रो खर्च कति चाहिँ भयो होला त, त्यहाँ देखिँदैन। 5 करोडको बजेट छुट्याएको छ भने 15 करोडको बजेटले पनि पुग्दैन कति कुराहरूमा, त्यस्तो हुन्छ। किनभने दिनदिनै सामान बढेको हुन्छ, मान्छे सामानको भाउ बढ्छ, मान्छेको ज्याला बढ्छ, मान्छेको भनेको टाइम हुँदैन, के हुँदैन, स्वीकृतिहरू गरिदिँदैन। एउटा स्वीकृति गर्नु पर्यो भने 10वटालाई भनसुन गरेर घुस खुवाउनुपर्छ, दुनियाँ गर्नुपर्छ, अनि काममा ढिलाइ हुन्छ। काममा ढिलाइ भएपछि मान्छेहरूले विश्वास गर्दैन। हरेक कुरा मान्छेलाई बिगार्ने मान्छे नै हो, न्याय नै हो क्या, अन्याय मान्छे नै हो। त्यही भएकोले अब धुर्म सुन्तली अब त्यस्तो जे होस्, अब राम्रो कर्म गर्नुभएको छ, कहिले पनि नडराउनु। तपाईँको स्वास्थ्यको लाभ होस्, तपाईँलाई राम्रो होस्, एकदम राम्रो कर्म गर्नुभएको छ होइन। मान्छेलाई हँसाएर आज संसारलाई हँसाउने मान्छे आफू हाँस्नुहोस्, आफू राम्रो हुनुहोस्, कसैले पनि खेदो नगर्नु। ओह्रालो लागेपछि यो हाम्रो समाज कस्तो यस्तो खेद्ने बानी छ है। त्यो मान्छेले ए रामे तेरो छोरा रुखबाट लडेर हस्पिटल लग्यो भन्दा त्यो रामेको बिहै गरेको छैन, हस्पिटल र कुद्ने बानी छ क्या मान्छेको। कागले कान लग्यो भन्दा कान नछामी कुद्ने बानी छ नि, एकोहोरो त्यो मान्छेको बानी छ क्या। त्यस्तो नगर्नु क्या, उसको भित्री कुराहरूमा भित्री पहिला बुझ्नु क्या, अनि अरूले भनेको लै लैमा नगर्नु। मान्छे फेरि समाजमा एउटा यस्तो रिस गर्ने ब्युरो पनि छ है, गरेको देख्नै नसक्ने ब्युरो छ क्या। रिस मात्रै गर्ने, रिस मात्रै गर्ने, जहिले पनि नेगेटिभ मात्रै सोच्ने मान्छेहरू छ क्या।
त्यस्तो मान्छेहरू जसलाई सोध्छ त्यो मान्छेलाई पछि फेरि आफूलाई फर्किन्छ। त्यही भएर जहिले पनि पोजिटिभ सम्झ्यौँ, राम्रो होस् धुर्म सुन्तलीलाई, एकदम राम्रो होस्, अब स्वास्थ्यमा एकदम राम्रो होस्, सत्यको विजय हुन्छ, सत्यको विजय होस्। ल, यही शुभकामना छ है। ल साथीहरू, तपाईँहरू बुझ्नुहोला, मान्छेलाई एकहोरो पागल बनाउनु हुँदैन है। ल, आँट गर्नुहोस्, भगवान्ले तपाईँहरूलाई रक्षा गर्छ। केही नभए पनि यो मनभित्र सत्य कर्म गरेको त आफूलाई त मनमा त थाहा छ नि त, त्यही भएर डराउनु पर्दैन क्या। एक दिन भगवान्ले साथ दिन्छ, परीक्षा मात्रै लिएको हुन्छ, सत्यको चाहिँ विजय हुन्छ है। ल।